पैसा मुद्रा भनेको के हो, यो इन्फ्लेसन कसरी बढ्छ, प्रोडक्सन कसरी हुन सक्छ, हैन, फ्याक्टर अफ प्रोडक्सनहरू के के हुन्, डिमान्ड र सप्लाईको बिचको सम्बन्ध के छ। तपाईले यो सामान्य इकोनोमिक्स ल पनि थाहा नपाएको मान्छे अर्थमन्त्री छ, जसले कहिल्यै डिफेन्सको डी पनि उच्चारण गर्न जानेन त्यो डिफेन्स मिनिस्टर छ, जसले कहिल्यै सेक्युरिटीको स पनि जानेन, सेक्युरिटीको आधारभूत सिद्धान्त थाहा पाएन त्यो होम मिनिस्टर छ। यस्ता नन टेक्निकल मान्छेबाट तपाईँ मिनिस्ट्री चलाउनुहुन्छ। प्रधानमन्त्री प्रत्येकलाई उत्तर दिँदै हिँड्नुहुन्छ। तपाईँलाई म अङ्ग्रेजीमा एउटा भनाइ छ, if you throw stone to every barking dog you will lose your destination. देशको हितमा छैन, यसले यो जायज पनि होइन, किनभने हरेक नागरिकलाई व्यापार व्यवसाय गर्ने हक नेपालको संविधानले दिएको छ।
जायज पनि होइन।
उनीहरूले म मात्रै व्यापार गर्छु अरूलाई गर्न दिन्न भन्नु एकाधिकार, मोनोपोली बिजनेस हो। त्यो मोनोपोली बिजनेसमा उपभोक्ताहरू ठगिन्छन्। यातायात व्यवसायी, ती व्यवसायी सबै कि काङ्ग्रेस छन् कि एमाले छन् कि माओवादी छन्, त्यो यातायात व्यवसायीका नेताहरू ती सबै झोले हुन्, ती सबै काङ्ग्रेस एमालेका कार्यकर्ता हुन्। सिन्डिकेट तोड्ने दललाई चुनाव जिताउनु पर्यो नि त जनताले। कसले तोड्छु भन्छ त्यसलाई भोट हालिदिनुहोस् न त। दल हुन्छ कि व्यक्ति हुन्छ कि, जसले म सिन्डिकेट तोड्छु भन्छ, हो आज यो देशलाई सिन्डिकेट तोड्ने मान्छेको आवश्यकता छ। सिन्डिकेटरसँग सहमति गरेर सरेन्डर गर्ने मान्छे चाहिए होइन हामीलाई। जसले प्रतिस्पर्धाको विरोध गर्छ त्यसलाई कानुनी कठघरामा लिएर जाने, त्यसलाई हामी एन्टी कम्पिटिसन ल भनेर भन्छौँ, प्रतिस्पर्धा विरोधी कानुन। जसले प्रतिस्पर्धा हुन दिँदैन। अहिले व्यवसाय पनि त अर्को व्यवसाय आउन दिँदैनन् नि त साथीहरूले, व्यवसायीहरूले। अमेरिकामा भए के हुन्थ्यो, त्यस्ता मान्छे हतकडी लगाएर जेलमा जान्थे। जुन देशका जनता बुद्धिमान छन्, जुन देशका नेता बुद्धिमान छन्, तिनले राम्रो कानुन बनाउँछन् र जनता त हेर्नुहोस्, यो देश त 6 महिनामा आमूल परिवर्तन हुने देश हो।
डाक्टर गोपीलाल न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यातायात व्यवसायी सङ्घको अहिले आन्दोलन चलिरहेको छ होइन, यो आन्दोलन साँच्चै जायज हो?
हजुर,
देशको हितमा छ?
देशको हितमा छैन, यसले यो जायज पनि होइन, किनभने हरेक नागरिकलाई व्यापार व्यवसाय गर्ने हक नेपालको संविधानले दिएको छ।
जायज पनि होइन,
उनीहरूले म मात्रै व्यापार गर्छु अरूलाई गर्न दिन्न भन्नु एकाधिकार, मोनोपोली बिजनेस हो। त्यो मोनोपोली बिजनेसमा उपभोक्ताहरू ठगिन्छन्। त्यसैले हामीले के भन्यौँ भने यो गलत हो, नम्बर 1। नम्बर 2, तपाईँले मल्टिपार्टी डेमोक्रेसीमा इन्ट्रेस्ट ग्रुपहरू बलिया भए भने समानान्तर सरकार चलाउँछन् उनीहरूले। नेपालमा इन्ट्रेस्ट ग्रुपहरू यति बलिया भए, स्वार्थ समूह, कि त्यसले समानान्तर सरकार चलाउने भयो। जस्तै हिजो अस्ति शिक्षकहरूले आन्दोलन गरे, सरकारलाई झुकाए हो, आन्दोलन मेरो यो माग पुरा भएन भने म पढाउँदिनँ भन्छन् शिक्षकले। ल हजुर पढाइदिनु पर्यो, हजुरको माग सबै पुरा गर्छौँ भन्नु पर्यो सरकारले। डाक्टरले त्यसै भन्छ, मेरो यो माग पुरा भएन भने उपचार गर्दिनँ भन्छ डाक्टर, उपचार गर्न जाँदैन। स्वाभाविक रूपमा पेसेन्टहरूको दबाब पर्छ। सरकार के गर्छ, हजुर डाक्टर साहब हजुर अस्पतालमा गइदिनु पर्यो हजुर भन्छ। उसले गरेको भ्रष्टाचार, डाक्टरले गर्ने भ्रष्टाचार कहीँ छानबिन हुँदैन, उनीहरू पुरै प्रोटेक्टेड छन् कानुनबाट। इन्जिनियरहरू हामी गर्दैनौँ, हाम्रो माग पुरा भएन भने हामी नक्सा बनाउँदैनौँ, फिल्डमा जाँदैनौँ भन्छ। अर्को इन्ट्रेस्ट ग्रुप छ इन्जिनियरको, सरकारले के भन्छ, हुन्छ हजुर हजुरका सबै माग पुरा गर्छु त्यहाँ गइदिनुहोस् न भन्छ। ठेकदारहरूले के भन्छन्, हामी गर्दैनौँ, हाम्रा माग पुरा हुनुपर्छ, हामीले खान पाउनुपर्छ, हामीले होइन नाफा हामीले सेभ गर्न पाउनुपर्छ, काम गरेर होइन, काम नगरिकन मेरो ब्याङ्कमा एकाउन्टमा सरकारी पैसा जानुपर्छ, नत्र भने काम गर्दैनौँ, डोजर थन्काइदिन्छौँ भन्छ। होइन हजुर डोजर चलाउनुहोस् तपाईँ, तपाईँले भने माग पुरा गर्छौँ भने सरकारले भन्नु पर्यो। यातायात व्यवसायले त्यही भने, हाम्रा माग पुरा गर नत्र भने बन्द गर्छौँ, चलाउँदैनौँ हामी, बस चलाउँदैनौँ, ट्रक चलाउँदैनौँ भनेर भन्छ।
बन्दैछ।
सरकारले के गर्यो, हस् हजुर हजुरले भने माग हामी पुरा गर्छौँ भन्यो। किन यस्तो भयो त, यसो गर्दाखेरि हुन्छ के त भन्दाखेरि हामी सम्पूर्ण क्षेत्रमा फेल भयौँ। यो किन भयो त भन्दाखेरि यो कार्यकर्ता, तपाईँले हिजो काङ्ग्रेस एमाले माओवादीले के गरे, यातायात व्यवसायी, ती व्यवसायी सबै कि काङ्ग्रेस छन् कि एमाले छन् कि माओवादी छन्, त्यो यातायात व्यवसायीका नेताहरू ती सबै झोले हुन्, ती सबै काङ्ग्रेस एमालेका कार्यकर्ता हुन्।
डाक्टर छैन, उसले उपचार गर्दैन। इन्जिनियर उसले कन्स्ट्रक्सन गर्दैन। ठेकदारले कन्स्ट्रक्सन गर्दैन, बसी बसी खान्छ, काम नगरिकन उसलाई पैसा चाहिन्छ। त्यसैले मैले के भने लोकतन्त्रमा यदि इन्ट्रेस्ट ग्रुपहरू बलिया भए भने तिनले समानान्तर सरकार चलाउँछन् र यो समानान्तर सरकार एक ठाउँबाट, समानान्तर सरकार भनेको एक ठाउँबाट मात्र सरकार होइन, सिंहदरबारले मात्रै सरकार चलाउँदैन। अहिले सरकार घर घरबाट सरकार चल्छ। अहिले बलिया मान्छेहरू जति जम्मै सरकार कानुनभन्दा माथि सबै। अनि यस्तोमा घुन पिसिने चाहिँ सर्वसाधारण, जोसँग राजनीतिको पहुँच छैन, जो दलमा संलग्न छैन, ती चाहिँ घुन पिसिएको जस्तो पिसिन्छन्।
शास्ति सहनेमा जनता।
एक्ज्याक्टली। त्यसैले मैले मेरो नजरमा चाहिँ ती निरीह जनता जसको पोलिटिकल एक्सेस छैन, ती जनता अहिले घुन पिसिएको जस्तो पिसिएका छन्। यो तरिका गलत हो। त्यसैले यो सिन्डिकेट जुन यातायातको सिन्डिकेट हो, ट्रान्सपोर्टको सिन्डिकेट, यो अत्यन्तै गलत छ र यो सिन्डिकेट तोडिनुपर्छ। र म त के भन्छु भने जनताले यो कुरो जनताले बुझ्नु पर्यो। काङ्ग्रेस एमाले माओवादीले सिन्डिकेट तोड्न सक्दैनन्, किनकि ती उनका कार्यकर्ता हुन्। सिन्डिकेट तोड्ने दललाई चुनाव जिताउनु पर्यो नि त जनताले। कसले तोड्छु भन्छ त्यसलाई भोट हालिदिनुहोस् न त। दल हुन्छ कि व्यक्ति हुन्छ कि, जसले म सिन्डिकेट तोड्छु भन्छ, हो आज यो देशलाई सिन्डिकेट तोड्ने मान्छेको आवश्यकता छ। सिन्डिकेटरसँग सहमति गरेर सरेन्डर गर्ने मान्छे चाहिए होइन हामीलाई।
गण्डकीमा जे कारणले आन्दोलन सुरु भयो त्यो आन्दोलनले जे माग राख्यो सरकारले त्यो पुरा गरिदियो।
हजुर,
अब राइट सेयरिङ गण्डकीमा अहिले स्थगन गर्ने छलफल भएछ भनेपछि सरकार झुक्यो होइन?
सरकार झुक्यो, सबैसँग सरकार झुकेको छ। त्यसैले त यहाँ सरकारले रुल अफ ल, कानुनको शासन, लोकतान्त्रिक गणतन्त्र भनेको कानुनको शासनले चल्ने देश हो यो। कानुनी शासनमा चल्ने सिस्टम हो यो। तर यहाँ त ग्रुपले चलायो, कसलाई के गर्न सक्छ? गभर्मेन्टले कसैलाई कारवाही गर्न सक्छ? यहाँ अहिले कर्मचारीलाई कारवाही गर्न सक्छ? एउटा पिउन यहाँबाट प्रधानमन्त्रीले ओल्लो कोठाबाट पल्लो कोठामा सार्न पनि सक्दैन यो प्रधानमन्त्रीले अहिले
सरकारको हैसियत त्यस्तो पुर्याइदिए।
त्यो पुर्याइदिएका छन्। किन? इन्ट्रेस्ट ग्रुपहरू बलिया भए र त्यो इन्ट्रेस्ट ग्रुपको जालो हामीले नतोडिकन हुँदैन। कर्मचारी त्यत्तिकै बलिया भए, कर्मचारी सङ्घ सङ्गठन त्यो बलिया पारे कसले? यिनीहरूले हो, काङ्ग्रेस एमाले माओवादीले, राप्रपा।
यो सिन्डिकेटलाई चाहिँ कसरी तोड्न सकिन्छ?
यो तोड्न जनता नै हो, निर्वाचन नै हो। निर्वाचनमा सिन्डिकेट तोड्छु भनेर जसले आउँछ भोट त्यसैलाई ठ्याम ठ्याममा लगाइदिने हो। जनताले त्यसो गरिदिए भने सिन्डिकेट तोडिन्छ। सिन्डिकेट गैर कानुनी छ, लोकतन्त्र विरोधी छ, संविधान विरोधी छ, यो जनता विरोधी छ, यो आपराधिक घटना हो सिन्डिकेट भनेको। हामी कहाँ त एकदमै आपराधिक सङ्गठनहरू हुन् यिनीहरू अहिले नेपालको कन्टेक्स्टमा हामीसँग।
आपराधिक सङ्गठनै भन्ने पनि भयो।
त्यसैले मैले त के भनेको छु भने जनता अलिकति सचेत भइदिए भने, अब मेरो कुरो त सुन्दैनन् साथीहरूले होइन, मेरो कुरो सुनिदिए हुन्थ्यो भन्छु, एउटा कुरो गरिदिएदेखि यसलाई अलिक नियन्त्रण गर्नुहोस्। त्यो हो, हामीसँग एन्टी कम्पिटिसन बिल छैन, एन्टी कम्पिटिसन ल चाहिन्छ। जसले प्रतिस्पर्धाको विरोध गर्छ त्यसलाई कानुनी कठघरामा लिएर जाने, त्यसलाई हामी एन्टी कम्पिटिसन ल भनेर भन्छौँ, प्रतिस्पर्धा विरोधी कानुन। जसले प्रतिस्पर्धा हुन दिँदैन। अहिले व्यवसाय पनि त अर्को व्यवसाय आउन दिँदैनन् नि त साथीहरूले, व्यवसायीहरूले। अमेरिकामा भए के हुन्थ्यो, त्यस्ता मान्छे हतकडी लगाएर जेलमा जान्थे। युरोपमा कुन कुन देशमा एन्टी कम्पिटिसन ल छैन? जति जुन जुन देशमा हाम्रो जस्तो लोकतान्त्रिक गणतन्त्र छ ती सबै देशमा एन्टी कम्पिटिसन ल हुन्छ। इभन म तपाईँलाई जानकारी दिउँ, कम्युनिस्ट कन्ट्री चिन हो, चिनमा एन्टी कम्पिटिसन ल छ। Can you imagine? तपाईँ कल्पना गर्नुहुन्छ? त्यो त एक पार्टीको देश हो नि त, कम्युनिस्ट पार्टीले शासन गरेको देश हो नि।
व्यवसाय गर्ने अधिकारलाई कुण्ठित गर्न पाइँदैन।
जनताको व्यवसाय गर्ने अधिकार कसैले पनि छिन्न पाउँदैन। त्यसैले त चिन हेर्नुहोस् न, संसारलाई टक्कर दिन सक्नुभयो। किन? बुद्धिले हुने हो यो बुद्धि। जुन देशका जनता बुद्धिमान छन्, जुन देशका नेता बुद्धिमान छन्, तिनले राम्रो कानुन बनाउँछन्। र जनता त हेर्नुहोस्, यो देश त 6 महिनामा आमूल परिवर्तन हुने देश हो। 3 करोड जनसङ्ख्या हो, यत्रो ठुलो रिसोर्स छ।
तपाईँले यो भनिसकेपछि एन्टी कम्पिटिसन ल होइन, यो सत्तामा बसेको मान्छेलाई यो ज्ञान छैन त?
हजुर, यो त मैले कसरी भनौँ र मलाई जहाँसम्म लाग्छ यिनीहरूको यो होइन, यो थाहा नभएको नि हुनसक्छ, थाहा न, किनभने अधिकांश ल्याप्चे छाप छन्, औँठा छाप छन् अधिकांश होइन नेताहरू।
थाहा नै नपाएको हुनुपर्छ नेताहरू।
अनि तिनलाई कर्मचारीले घुमाउँछन्। नेपालको ब्युरोक्रेसी त तानाशाही ब्युरोक्रेसी हो यो, जसलाई नोकरशाही भन्छौँ नि हामी। नोकरशाहीले घुमाएको ब्युरोक्रेसीले त घुमाइदिन्छ। त्यसैले उसले आफूलाई असुविधा हुने गरिकन कुनै पनि कानुन यहाँ नेपालमा बनाउँदैन। तपाईँ बजेट त कर्मचारीले बनाउँछन् यहाँ, can you imagine? 11 कक्षा पास गरेको 12 कक्षा पास गरे भनेर सुनेको छु मैले योग्यता अर्थमन्त्रीको, जसलाई अर्थशास्त्रको डेफिनेसन, जसलाई मनीको डेफिनेसन आउँदैन, पैसा मुद्रा भनेको के हो, यो इन्फ्लेसन कसरी बढ्छ, प्रोडक्सन कसरी हुन सक्छ, होइन, फ्याक्टर अफ प्रोडक्सनहरू के के हुन्, डिमान्ड र सप्लाईको बिचको सम्बन्ध के छ, तपाईँले यो सामान्य इकोनोमिक्स ल पनि थाहा नपाएको मान्छे अर्थमन्त्री छ, जसले कहिल्यै डिफेन्सको डी पनि उच्चारण गर्न जानेन त्यो डिफेन्स मिनिस्टर छ, जसले कहिल्यै सेक्युरिटीको स पनि जानेन, सेक्युरिटीको आधारभूत सिद्धान्त थाहा पाएन त्यो होम मिनिस्टर छ। यस्ता नन टेक्निकल मान्छेबाट तपाईँ मिनिस्ट्री चलाउनुहुन्छ। प्रधानमन्त्री प्रत्येकलाई उत्तर दिँदै हिँड्नुहुन्छ। तपाईँलाई म अङ्ग्रेजीमा एउटा भनाइ छ, if you throw stone to every barking dog you will lose your destination. भुक्ने कुकुर, तपाईँ सडकमा हिँड्नुभयो, कुकुरहरू भुक्छन्, तपाईँले प्रत्येक कुकुरलाई ढुङ्गा हान्न थाल्नुभयो भने तपाईँको डेस्टिनेसनमा तपाईँ पुग्नै सक्नुहुन्न, किन कुकुर त भुकिरहन्छ। प्रधानमन्त्रीले यो कुरो बुझ्नुपर्छ कि प्रत्येक बार्किङ डगलाई you are stoning, prime minister, you are stoning to every barking dog, so you are losing your destination. तपाईँ जाने बाटै तपाईँलाई थाहा भएन अहिले त, जसले जे भन्यो त्यसको उत्तर दिन थाल्नुभयो तपाईँ। डेमोक्रेसीमा बोल्न पाइन्छ, कसले के बोल्छ के बोल्छ, आफू डेस्टिनेसनमा आफू ठिक काम गरेर हिँडे भइगयो नि। तर यो प्रधानमन्त्रीले बुझ्नु पर्यो। तसर्थ म त के भन्छु भने कतिपय कुरो तपाईँले भने जस्तै उहाँहरूसँग कन्सेप्ट छैन र उहाँहरू ज्ञान लिन चाहनुहुन्न, किनकि उहाँ त मिस्टर नो अल हो, मिस्टर नो अल, सर्वज्ञानी। 8 कक्षा पास गर्ने सर्वज्ञानी, 12 कक्षा पास नि सर्वज्ञानी, अनि एक कहिल्यै स्कुल नगएको। मैले एउटा भूपाल किराँती भन्ने एकजना रहेछन्, 7 कक्षा पास भएर म मन्त्री भएँ, तिमीले एमए पिएचडी गरेर के गर्छौ भनेर मन्त्री हुँदाखेरि भूपाल किराँती नै जस्तो लाग्छ मलाई, उनले भने जस्तो लाग्छ। यस्ता मान्छे जबसम्म यो देशमा ल्याप्चे छाप मन्त्री हुन्छन्, सांसद हुन्छन्, तपाईँ कुनै चेन्ज आउँछ? एन्टी कम्पिटिसन बिल म ल्याउँछु भन्छ उसले, त्यो त आफ्नो इन्साइटबाट आउने कुरो हो नि त, पढेर रिफ्लेक्सन भएर नलेज राख्ने मान्छेले ल्याउने हो नि त त्यो कुरो त।
ब्युरोक्रेसीमा त सबै शिक्षित छन्, एजुकेटेड छन्, हाइली क्वालिफाइडै छन् होइन? त्यो चाहना तिनीहरूमा आउँदैन त देश विकासको?
हो, एक्ज्याक्टली। ब्युरोक्रेसी, संसारको ब्युरोक्रेसी चाहिँ तपाईँको पोलिटिकल लिडरसिपको तल आउनुपर्छ। त्यो ब्युरोक्रेसीलाई तल आउनलाई पोलिटिकल लिडरसिप त्योभन्दा सक्षम हुनुपर्छ। त्यसपछि मात्र ब्युरोक्रेसीले जनताको पक्षमा गरेका पोलिटिकल लिडरसिपले गरेको निर्णयलाई उसले लागू गर्छ। तर हाम्रो यहाँ भयो के भने पोलिटिकल लिडरसिप ल्याप्चे छाप भयो, ब्युरोक्रेसी हाबी भयो, बजेट बनाउनु पनि आउँदैन, नीति ब्युरोक्रेसीले बनाउँछ, नेपालको अर्थनीति ब्युरोक्रेसीले बनाउँछ। Can you imagine? त्यो कसले बनाउनु पर्थ्यो? त्यो पोलिटिसियनले बनाउने हो।
अब कर्मचारी, सरकारी कर्मचारी सङ्घ सङ्गठनहरू पनि छन् होइन?
एक्ज्याक्टली छन्।
शिक्षक, तपाईँले सबै कुरा भनिसक्नुभयो। देशको अवस्था बिग्रियो भने हाम्रो सङ्गठन पनि बदनाम हुन्छ भन्ने महसुस त हुन्छ होला त यो सङ्गठनहरूलाई पनि, सिन्डिकेटै भयो भने पनि
होइन, यहाँ इज्जतको कुरै छैन। यहाँ मोरालिटी भनेको चाहिँ तपाईँको त्यस्तो महँगो गिफ्ट हो जो चिप पिपुलले किन्नै सक्दैन, त्यो अफरै गर्न सक्दैन। Morality is such expensive gift which can not be expected from the cheap people भन्छन् अङ्ग्रेजीमा एउटा भनाइ छ। नैतिकता, तपाईँ जुन मान्छे सरकारी कर्मचारी भएर पस्ने बित्तिकैदेखि घुस खाने ठाउँ हेर्छ, त्यो नभइकन उसको अस्तित्व हुँदैन। सङ्घ सङ्गठनमा प्रवेश नगरिकन नभए रुकुम रोलमा पुर्याइदिन्छन् साथीहरूले सरुवा गराएर सानातिना मान्छेलाई त। त्यसैले सबै सङ्गठनमा आबद्ध हुन्छन् र ती सबैले खाना नखाइकन काठमाडौँमा जग्गा किन्न सक्छन्, घर बनाउन सक्छन्।
दाइजो देखाउँछ नि त।
अनि तिनका श्रीमती चाहिँ कुन चाहिँ धनी आउँछन् त? तिनै गाउँका घुस्यान बे गरेर ल्याउने हो यिनले अधिकांश 90%। कोही कोही अलिकति सम्पन्न परिवारका पनि ब्युरोक्रेसीमा गएका होलान्, नत्र भने 99.9% गरिब परिवारकै मान्छे ब्युरोक्रेसीमा जान्छ, जसले आफ्नो व्यापार व्यवसाय गर्न सक्दैन, होइन? निश्चित कुरो 1-2 वर्ष पढेर अनि नाम निकालेर जागिर खाने, जसले एन्टरप्रेन्योरसिप गर्न जान्दैन, जसले म बिजनेस गर्छु भनेर भन्दैन, जसले म जब क्रिएट गर्छु भनेर भन्दैन, जसले म क्यापिटलाइजेसन गर्छु, मेरो एसेटलाई वेल्थ क्रिएट गर्छु भनेर भन्दैन, हो त्यस्ता मान्छेहरू महिनाभरि काम गर्छु अनि अन्तिममा तलब बुझ्छु भनेर त्यसको नाउँ त नखा भएको हो, महिनावारी भएको हो। त्यसले कहिल्यै महिनावारी पुर्याउँदैन संसारभरि नै। तपाईँ यहाँ मात्रै होइन, तपाईँ सरकारी कर्मचारीले संसारभरि कहीँ पनि वेल्थ जेनेरेट गर्न सक्दैन।
भनेपछि यी सङ्घ सङ्गठनहरूबाट देशको भलो हुने काम हुन्छ भनेर सोच्नु नै बेकार हो,
बेकार हो, त्यो बेकार हो,
जनताले बुझ्नु पर्यो।
जनताले बुझ्नु पर्यो।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।